काठमाडौँ महानगरपालिकाले सडकमा अलपत्र परेका बेसहारा व्यक्तिको उद्धार तथा व्यवस्थापनको कामलाई तीव्रता दिएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले पशुपति क्षेत्र लगायत विभिन्न स्थानमा पुगेर सडकमा रहेका नागरिकको उद्धार कार्यको नेतृत्व गरिरहेकी छन्। महानगरले सडकबाट उद्धार गरिएका व्यक्तिलाई स्क्रिनिङ सेन्टरमा लैजाने र आवश्यकता अनुसार वर्गीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। पशुपति क्षेत्रमा सडक मानवको सङ्ख्या उल्लेख्य रहेकोले उनीहरूको सहज व्यवस्थापनको लागि पशुपति क्षेत्र विकास कोषसँग समन्वयमा सोही क्षेत्रमा डेडिकेटेड स्क्रिनिङ सेन्टर बनाउने सहमति भएको कार्यवाहक प्रमुख डङ्गोलले जानकारी दिएकी छन्। उद्धार गरिएका व्यक्तिहरूमध्ये परिवार भएकोलाई पुनर्मिलान गराइने, शारीरिक रूपमा अशक्तलाई अस्पताल लगिने र मानसिक स्वास्थ्य समस्या भएकोलाई विशेष उपचार केन्द्रमा पठाइने महानगरको योजना छ।
आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ। पशुपति विकास कोषले अहिले त्यो काम, त्यो ठाउँको सरसफाइको कामहरू पनि थालनी गरिसक्नु भएको भन्ने जानकारी दिनुभएको छ। र यहीँ नै स्क्रिनिङ सेन्टर भएपछि यो ठाउँको लागि डेडिकेटेड स्क्रिनिङ सेन्टर हुन्छ र अहिलेको जस्तै प्रोसेस हामीले पुरा गर्छौँ।
यो अभियान पशुपतिमा मात्र सीमित नभई कालीमाटी, स्वयम्भू लगायत काठमाडौँका सबै क्षेत्रमा विस्तार गरिने महानगरले जनाएको छ। महानगरलाई सडक मानवमुक्त नबनाएसम्म यो कार्य निरन्तर चलिरहने बताइएको छ।